ससुराल पक्ष, वैवाहिक पक्ष, प्रेम पक्ष तपाईँको यति बेला अत्यन्तै राम्रो हुनेवाला छ। अब त्यस्तै गरेर भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि पर्दै गर्दा भाग्यको उदय, पुण्यको उदय हुँदै गर्दा पिताको सुख, सहयोग, सपोर्ट, भाग्यले साथ सपोर्ट दिनेछ। अनेक प्रकारका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। धार्मिक यात्रा, तीर्थ व्रतका योगहरू पनि यहाँ पूर्ण रूपमा बनिरहेका छन्। अब त्यस्तै गरेर फेरि अर्को तपाईँको अन्तिममा गएर नोभेम्बर र डिसेम्बर महिना भने बृहस्पति देवता यहाँ अलिकति हुन त मित्रका सूर्यका घरमा गएर धनभावमा बस्दै गर्दा तपाईँको वाणी, ओज, तेज प्रभाव त तपाईँको वृद्धि हुनेछ। नालनाता कुटुम्ब सुख पनि तपाईँलाई मिल्नेछ र धनमा पनि वृद्धि हुनेछ, तपाईँको ब्याङ्क ब्यालेन्समा कोषमा पनि वृद्धि हुनेछ। तर राहुको दृष्टि र अलिकति षष्ठेश पनि भएर यहाँ आउनु, केतुको साथमा एउटा गुरु चण्डाल दोष पनि भएको हुँदा कतै न कतै तपाईँलाई कुनै ज्ञानको विषयलाई लिएर केही घमण्ड आउन सक्छ, केही अहङ्कारको उत्पत्ति हुन सक्छ, या मनमा केही भ्रम हुन सक्छ, या अहमताको भाव जस्तो अलिकति मनमा जागृत हुन सक्छ, या त कतै न कतै तपाईँलाई घाँटीमा समस्या, गलामा समस्या, गिजामा समस्या, या बाणीमा दोष, केही न केही अलिकति रुखो वाणी तपाईँहरूको प्रति बन्न सक्ने पनि यहाँ सम्भावना रहेको छ। आफन्तहरूसँग अलिकति तालमेल मिलाएर सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। बोलेकै भरमा कतिपय कामहरू तपाईँको बोली बिग्न पनि सक्छ, बोलेकै भरमा तपाईँको कामहरू धेरै बिग्रेका कामहरू पनि बन्न पनि सक्छन्। तर त्यही बोलीमा अलिकति सावधानी रहनु भएन, अलिकति ख्याल गर्नु भएन, अलिकति संयमितता अपनाउनु भएन भने फेरि यही बोलेकै कारणले गर्दा कतिपय बन्नेवाला काम पनि तपाईँका बिग्रन सक्छन्। त्यस कारणले गर्दा अत्यन्तै ध्यान पुर्याउनु होला, लेनदेनमा विशेष ध्यान दिनुहोला। बाँकी अलिकति गुरु चण्डाल दोषको पनि तपाईँले यहाँ गर्नुपर्ने छ, किनकि कतै न कतै केही न केही कुरामा तपाईँलाई बृहस्पति एउटा ज्ञानको कारक हो भने यहाँ राहु र केतुको प्रभाव आउँदै गर्दाखेरि अलिकति त्यो ज्ञानमा, तपाईँ त्यो विद्यामा, त्यो बुद्धिमा, त्यो प्रतिभामा, त्यो कलामा कहीँ न कहीँ अलिकति या त अहमता, या त कमी कमजोरी, या त केही न केही भुलचुक तपाईँसँग हुनसक्छ, या केही कुरा बिर्साउन सक्नुहुन्छ। तपाईँ राहु एउटा भ्रमित खालको आफ्नो लक्ष्यबाट तपाईँलाई भड्काएर अन्यत्र कतै अन्य मार्गमा लैजान सक्छ, या आफ्नो कामबाट हटाइदिन सक्छ, कुनै पदच्युत गराउन सक्छ।